अध्यागमन विभागले डिजिटल टाइम कार्ड कार्यान्वयनमा ल्याएको छ। सहज र प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने उद्देश्यका साथ यो व्यवस्था सुरु गरिएको विभागले जनाएको छ।
अध्यागमन विभागले एक कार्यक्रम बीच डिजिटल टाइम कार्ड शुभारम्भ गरेको छ। डिजिटल टाइम कार्ड कार्यान्वयन आएसँगै आवेदनको रियल टाइममा जाँच गर्न सकिने, हरेक चरणको तत्काल सूचना प्राप्त हुने र डिजिटल टाइम कार्ड मार्फत नै शुल्क भुक्तानी गर्न सकिने लगायतका फाइदा सेवाग्राहीलाई पुग्ने विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताउनु भएको छ।
अब ट्रेकिङ पर्मिट लगायतका कामहरूमा विभागमा आउनै नपर्ने, इन्टरफेस हुनै नपर्ने हिसाबले हामीले तोकिएको टाइममा हुने एसुरेन्स सहित भनेका छौँ। कुनै नेपाली नागरिक भिजिट भिसामा जाँदै गरेको नागरिकलाई, कागज पुगेको मान्छेलाई कुनै नेपाली मेरो अधिकृतले कसैले पनि फर्कायो भने उजुर गर्नुहोस् भनेर फेरि आज पनि भन्छु म, उजुर गर्नुहोस्, जसले फर्काएको त्यसैको पैसामा टिकट काटेर पठाउँछौँ भनेर मैले भनेको छु। मैले केही दुईजना नागरिकहरूलाई त त्यसरी पठाएँ पनि र अहिले पनि भन्छु, यति गर्दा पनि कतिपय नागरिकहरू अझै पनि बिचौलियाको शरणमा पुगेका भन्ने समाचारहरू आउँछन्। कसैलाई पनि निर्धक्क भएर तपाईँ जानुहोस्, कसैले रोक्यो भने भिजिट भिसामा जाँदा तपाईँलाई कसैले रोक्यो भने त्यसको जिम्मा अध्यागमन विभागले लिन्छ। तपाईँले कुनै अनावश्यक चाहिँ दुःख पाउनु पर्दैन, त्यो हामीले भनेका छौँ। र यो ट्रेकिङ पर्मिट लगायतका कुराहरू हामीले पूर्णतया अनलाइन गरेका छौँ, कोही पनि यहाँ आउनु पर्दैन। अब हाम्रा हरेक सेवाहरू अनलाइन भइसकेका छन्।
सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 23 मा सम्पूर्ण सार्वजनिक सेवाका प्रक्रियालाई डिजिटल ट्र्याकिङ योग्य र पारदर्शी बनाउने योजना अनुसार विभागले काम गरिरहेको महानिर्देशक तिवारीले बताउनु भएको छ।